अर्थ सरोकार प्रस्तुत गर्दछ शेयरबाणी।
नमस्कार, अर्थसरोकार.कमको साप्ताहिक कार्यक्रम शेयरबाणीमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शेयरबाणीमा हामी नेपाली पुँजी बजारका प्राविधिक विश्लेषक अजय सिंह थापा जयशम्भुसँग खास संवाद गर्छौँ र बजारमा देखिएका विभिन्न घटनाक्रमका विषयमा चर्चा गर्ने प्रयास गर्छौँ। र यो साता पनि बजारको समग्र अवस्था कस्तो रह्यो, बजारमा के के घटनाक्रम घटे र त्यसले बजारलाई नकारात्मक सकारात्मक कस्तो असर पर्छ र त्यसका दीर्घकालीन प्रभावहरू बजारमा कस्ता रहन्छन्, यी यावत प्रश्नमा आधारित रहेर आज हामी कार्यक्रममा खास संवाद गर्ने प्रयास गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रो अतिथि अजय सिंह थापा जयशम्भुलाई।
शेयरबाणी।
अजयजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
जय शम्भु।
यो साताको बजार चाहिँ समग्रमा कस्तो रह्यो? मैले प्रसङ्ग यहीँबाट सुरु गरेँ।
यो हप्ताभरि चाहिँ बजार पोजिटिभ रह्यो। सुरुको 4 कारोबारको दिनमा मार्केट बढ्यो, अन्तिम कारोबारको दिनमा थोरै घटेको छ। अब 4 दिन लगातार बढेपछि अन्तिम दिनमा थोरै घट्नु स्वाभाविक हो। र हामीले बुधबारको कारोबारलाई हेर्ने हो भने आगामी हप्ताको लागि चाहिँ अब मार्केट रिभर्सल भएर पोजिटिभ भएर जाने भन्ने सङ्केत पनि दिएको छ। कारोबारको रकम राम्रो बढेको छ, ठुलो क्यान्डल बनेको छ, भोल्युम पनि ले सबै सपोर्ट गरेको छ, क्यान्डलस्टिकले पनि सपोर्ट गरेको छ। यसले गर्दा चाहिँ अब आगामी हप्तादेखि चाहिँ मार्केट बढेर जाने टाइपको मार्केटको जुन नेगेटिभ सेन्टिमेन्ट थियो त्यो बुधबारको क्यान्डलले चाहिँ सेन्टिमेन्ट चेन्ज गर्न सफल भएको छ। त्यो हिसाबले अब हामीले आउने हप्तादेखि चाहिँ मार्केट बढेर जान्छ भन्ने हिसाबले अनुमान गर्न सक्छौँ।
जस्तो यो बुधबारको कुरा गर्दै गर्दाखेरि बुधबार बजार राम्रो अङ्कले बढ्यो पनि, त्यो भोल्युम पनि राम्रै आयो। लगानीकर्ताले चाहिँ यो लामो समयसम्म साइडवेजमा रहेको बजारलाई चाहिँ अब यो बजारले चाहिँ दिगो विकासमा सहयोग गर्छ, अब चाहिँ बजार बढ्छ भन्ने आकलन गरे। भोलिपल्ट बजार अलिकति घटेको पनि थियो। तपाईँले भनेअनुसार अर्को साताका लागि चाहिँ यो बढोत्तरीले चाहिँ एउटा राम्रो पोजिटिभ सङ्केत दिन्छ भनिरहँदाखेरि बजार घट्छ भन्नेहरू पनि छन् वा बजार घट्न सक्ने आधारहरू पनि छन्। यो बुधबारको बढोत्तरीको कारण चाहिँ के थियो?
बुधबार बढ्नुको टेक्निकल कारण भन्नुपर्दा मार्केटले चाहिँ लगातार त्योभन्दा अगाडि तिनवटा सानसानो ग्रिन क्यान्डल बनाइसकेपछि अब कि त यदि मार्केटमा मोमेन्टम नलिने हो भने रातो हुन्थ्यो र त्यो 3 दिन बढेको जति एकै दिनमा घट्थ्यो। अब त्यसपछि पनि अर्को थप ठुलो ग्रिन क्यान्डल बन्यो भने त्यसले मार्केटमा रिभर्सलको सङ्केत गरेको नै भनेर मान्नुपर्छ। अब टेक्निकल फन्डामेन्टल्ली कुरा गर्नु पर्दाखेरि अब जुन ब्याङ्कको रिपोर्टहरू आयो होइन, योभन्दा नराम्रो आउला भन्ने मान्छेलाई धेरैलाई एक्सपेक्टेसन थियो। अब चाहिँ यो ब्याङ्कको रिपोर्ट चाहिँ खतमै आउँछ, एनपिएल एकदमै बढ्छ, बढेर आयो, त्यति राम्रो आएन, तैपनि त्यति नराम्रो छैन। ज्यादातर ब्याङ्कले राम्रै पैसा कमाएको छन् होइन, अब घाटामै जाने त ब्याङ्क छैन नै अहिलेसम्म पनि। त्यो हिसाबले जुन नराम्रो रिपोर्ट आउँछ भनेर ब्याङ्कको सेयरको मूल्य धेरै घटेको पनि थियो। अब त्यो हिसाबले 3 दिनदेखि मार्केट स्टेबल हुन खोजिरहेको थियो। टेक्निकल एनालाइसिस पनि ब्याङ्कको करेक्सन चाहिँ कम्प्लिट भइसकेको स्थिति थियो। त्यो हिसाबले हामीले रिभर्सलको सङ्केतै मान्छौँ र जुन रिपोर्टहरूमा जुन नेगेटिभिटी आउँछ भन्ने चर्चा थियो त्यो अनुसारको नेगेटिभ रिपोर्ट नआएको र एउटा टेक्निकल करेक्सन पनि कम्प्लिट भएको कारणले हो। र त्यसपछि बिहिबारको मार्केट भनेको लगातार 4 दिन बढिसकेपछि अब कतिपय स्टक त 15-20% बढिसकेको थियो थोरै, अनि हप्ताको अन्तिम दिनमा सेटलमेन्ट पनि गर्नुपर्ने हुन्छ, ब्रोकरले पैसाको लागि फोन गर्ने पनि बिहिबारै हो होइन। त्यो हिसाबले अब 4 दिन बढिसकेको पनि त्यो हिसाबले अलिकति घट्नु चाहिँ 10-11 अङ्क करेक्सन आएको छ।
भनेको यो बुधबारको बढोत्तरीको कारण चाहिँ बैङ्कहरूको रिपोर्ट जति खराब वा जति कमजोर आउँछ भन्ने अपेक्षा थियो त्यो अनुसारको आएन वा राम्रै आयो, त्यही कारणले गर्दा बुधबारको बजार बढेको हो भन्दा फरक पर्छ।
हो, अब हामीले रिपोर्ट राम्रो भन्नाले एकदम राम्रो आएको चाहिँ होइन, तर
फेरि यो बैङ्कहरूको रिपोर्टमा पनि यो देखावटी हो भन्छन् धेरैले।
होइन, त्यो त त्यही हो, तैपनि मान्नु न अहिलेसम्म चाहिँ ब्याङ्कले के रियल रिपोर्ट पब्लिस गरेर यो क्वार्टर मात्रै देखावटी पब्लिस गरेको त होइन होला, यदि त्यही मान्ने हो भने पनि। भनेपछि अहिलेसम्मको रिपोर्ट जुन प्याटर्नमा आइरहेको थियो त्यही प्याटर्नमा यो पाल पनि रिपोर्ट आयो। अनि हामीले योभन्दा अगाडिको चाहिँ सबै रिपोर्टलाई विश्वास गरेर अहिलेको चाहिँ देखावटी मात्र भन्न त मिल्दैन होइन। अहिलेसम्म ब्याङ्कको रिपोर्टै त्यही प्याटर्नमा आउने हो र त्यही प्याटर्नमा आइरहेछ भनेपछि अनि जुन हिसाबले ब्याङ्कको सेयरको मूल्य छ नि त्यो मूल्यलाई चाहिँ जस्टिफाई गर्ने अथवा त्यो मूल्यभन्दा चाहिँ बेटर रिपोर्ट आएको छ क्या। तपाईँले 200-250मा आउने स्टकहरू कस्तो हुन्छ, कति कमाइ हुने हुन्छ, कति नेटवर्थ भएको हुन्छ हामीले देखेछौँ नि त। हो, त्यो हिसाबले चाहिँ जुन ब्याङ्कको सेयरको प्राइस छ त्यो प्राइसको आधारमा चाहिँ रिपोर्ट राम्रो हो होइन। कम्पेरिटिभली ब्याङ्कको बिजनेसको आधारमा रिपोर्ट खस्केको हो, तर ब्याङ्कको सेयर मूल्यको आधारमा चाहिँ रिपोर्ट धेरै राम्रो हो। त्यो हिसाबले चाहिँ ब्याङ्कको सेयर मूल्यले चाहिँ योभन्दा माथिल्लो प्राइसहरू डिजर्भ गर्छ। त्यो हिसाबले पनि अब मार्केट चाहिँ हामीले रिकभर हुन्छ, आउने हप्तादेखि बढ्छ भनेर भन्न सक्ने आधारहरू हुन्छ।
जस्तो यो बैङ्कहरूको रिपोर्ट आए लगत्तै चाहिँ राष्ट्र बैङ्कले 15वटा बैङ्क वित्तीय संस्थालाई एकैपटक कारवाही पनि गर्यो। त्यो कारवाहीको असर चाहिँ बजारमा कस्तो रह्यो?
त्यो कारबाही भनेको खासै ठुलो केही पनि त्यसमा छैन। एनआइसीएको चाहिँ एक दुईवटा पोइन्टहरू अलिकति उ देखिन्छ होइन। अरू ब्याङ्कको त एनआइसीए भन्दा अरू ब्याङ्कको त यो त हामीले प्रत्येक एक एक महिना दुई दुई महिनामा यो ब्याङ्कलाई कारबाही गर्यो, यो संस्थालाई कारबाही गर्यो भनेर आइरहने टाइपको, खासमा त्यसलाई चाहिँ अब यस्तो नगर है भनेर सुसूचित गराएको जस्तो देखिन्छ क्या, सचेत गराएको जस्तो होइन, खासमा कारबाही गर्ने नै जस्तो टाइपको अरू ब्याङ्कको छैन।
सचेत गराइएको।
एनआइसीएको चाहिँ एक दुईवटा बुँदाहरू मैले पढ्दाखेरि अलि नगर्नुपर्ने टाइपको देखियो। अरू ब्याङ्कको त खासै अब यस्तो नगर भनेर सचेत गराएकोलाई त्यसले हामीलाई कारबाही गर्छ र त्यसले ठुलो इम्प्याक्ट गर्छ भनेर भन्न मिल्दैन।
जस्तो यो कारवाहीका सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि पछिल्लो समय एउटा लगानीकर्तामा डर भनौँ न, कारवाही बैङ्कलाई राष्ट्र ब्याङ्कले कारवाही गर्यो भन्ने बित्तिकै लगानीकर्तामा एउटा डर पैदा हुन्छ, कतै कर्णाली जस्तै पो हुन्छ कि, किनभने पछिल्ला समय विभिन्न समाचार खबर वा सामाजिक सञ्जालमा हल्ला चर्चाहरू पनि त्यस्तै मात्रामा चलेर पनि हुनसक्छ सायद। यो कारवाही भन्न बित्तिकै लगानीकर्ता डराउँछन् नि आजकल।
हामीले कारबाहीबाट डराउनु पर्ने स्थिति चाहिँ केही केही डेभलपमेन्ट ब्याङ्क र केही केही फाइनेन्सहरूमा छ, जसको चाहिँ एनपिएल 30-40% आसपास, जस्तै नामै भन्न पनि सकिन्छ होइन, जस्तै पिएफएल, जेएफएल जस्तो फाइनेन्स र एक दुईवटा अब छ होइन, जस्तै अब यो छ सिआरबिएल टाइपको, सिन्धुहरू टाइपको एक दुईवटा चाहिँ फन्डामेन्टल एकदमै कमजोर भएको प्राइस बबल बनाएको डेभलपमेन्ट, त्यो दुई चारवटा संस्थाहरूमा चाहिँ डराउनु पर्ने टाइपको छ। अब कमर्सियल ब्याङ्कमै त त्यस्तो कारबाही गरेर कारोबारै रोक्छ भन्ने टाइपको डर नमान्दा हुन्छ होइन। 5-6% एनपिएल छ, लुकाएको भए 2-3% लुकाएको होला, 6-7।
होइन, हाम्रा सेयर मार्केटमा पनि लगानीकर्ता कहाँ त्यति धेरै बुझ्ने वा त्यति धेरै हेर्ने कहाँ छन् त नि। राष्ट्र ब्याङ्कले 15 बैङ्क वित्तीय संस्थालाई कारवाही गर्यो भनेपछि कसले हेर्छ भने भित्र गएर फाइनेन्सलाई कारवाही गर्यो कि डेभलपमेन्ट ब्याङ्कलाई कारवाही गर्यो, बैङ्कले कारवाही गर्यो भनेपछि त लगानीकर्ता डराएको स्थिति थियो नि।
त्यसमा चाहिँ हामीले के मान्नुपर्छ भने जो मान्छेलाई त्यो भित्री कुरो थाहा छैन, जसलाई मार्केटको सेन्स छैन नि, तिनीहरू जहिले पनि गमाउनुमै पर्छन् होइन। पहिला कर्णाली डेभलपमेन्टको त्यति खराब स्थिति हुँदाहुँदै पनि ए खेलाडीले बढाइहाल्छन् भनेर किनेर होल्ड गरेर बसे होइन। अब अहिले जुनको चाहिँ त्यो खासमा सचेत गराएको मात्र टाइप कुराहरू छ, अब त्यसमा चाहिँ डराएर बेच्ने टाइपको मान्छेहरू छ, जसलाई मार्केटमा आफ्नो सेन्स छैन, आफ्नो नलेज छैन, आफूले त्यो भित्री कुराहरू हेर्न पढ्न बुझ्न जानेको छैन। अब त्यो मान्छेहरूले चाहिँ त्यो बुझ्न सक्ने भएर आउनु पर्यो होइन भने तिनीहरूले जहिले पनि सेयर बजार गुमाउने भन्दा बाहेक अरू केही अप्सन छैन। यदि कोहीलाई चाहिँ हेडलाइन हेरेर डिसिसन गर्छन् होइन, भित्री कुराहरू थाहा छैन अथवा कम्ती टेक्निकल नलेज बेसिक लेभलमा छैन भने अब त्यो मान्छेहरूले चाहिँ अरूको कुरा सुनेर त्यो गरेर एकचोटि कमाउन सक्छ, सधैँ कमाइन्छ भन्ने हुँदैन। र अहिले पनि जसले चाहिँ न्युजलाई डिटेलमा पढ्न सक्दैन, त्यो न्युजले भन्न खोजेको कुरा के हो भनेर बुझ्न सक्दैन, त्यो मान्छेहरूको लागि चाहिँ सेयर बजार होइन। यदि कि त त्यो सिकेर त्यो बुझ्न सक्ने, गर्न सक्ने, डिसिसन लिन सक्ने भएर आउनु पर्यो, होइन भने जहिले पनि अलिकति केही न्युज आयो बेच्यो, अलिकति राम्रो न्युज आयो भने फेरि किनिहाल्यो होइन। त्यो राम्रो न्युज आएको हुन्छ तर त्यसले सेयर मूल्यमा प्रभाव नपार्ने टाइपको न्युजहरू हुन्छ होइन। अब कति ब्याङ्कले एवार्ड पायो भनेर न्युज आउँछ, ओ यो ब्याङ्क त सबभन्दा राम्रो रहेछ, अब यो बढिहाल्छ भनेर किन्ने मान्छे पनि देखिन्छ।
हो हो।
त्यसले त सेयर मूल्यमा इफेक्ट पार्दैन होइन, त्यो बिजनेस होइन, त्यो एवार्ड त हो। अब त्यस्तो देखेर पनि किन्ने मान्छेहरू हुन्छन्। यदि न्युजलाई विश्लेषण गर्न सकिँदैन र त्यसको आधारमा डिसिसन गर्न सकिँदैन भने उहाँहरू चाहिँ सेयर बजारमा अझै सिकेर अझै नलेज अनुभव बोकेर आउनुपर्ने हुन्छ। त्यत्तिकै त्यस्तै न्युजको हेडलाइनको आधारमा कारोबार गर्दा चाहिँ गुमाउने चान्स धेरै नै बढेर जान्छ।
जस्तो यो कारवाहीका कुरा गर्दै गर्दाखेरि, लगानीकर्ताको सेन्टिमेन्टका कुरा गर्दै गर्दाखेरि यो तथ्यगत रूपमा भित्र छिरेर त्यसको यथार्थ कुरा के हो भनेर बुझ्ने कुरालाई एकछिन साइडमा राखेर हेर्ने हो भने, जस्तो जुन दिन चाहिँ राष्ट्र ब्याङ्कले 15 बैङ्क वित्तीय संस्थालाई कारवाही गर्यो त्यो दिन चाहिँ सामाजिक सञ्जालमा एउटा ग्रुप थियो, त्यो ग्रुपमा चाहिँ अब यो 15वटा बैङ्क तथा वित्तीय संस्था पनि कर्णालीको बाटोमा भनेर चाहिँ एकदम त्यहाँ 3-4वटै पोस्टहरू गरेका देखिन्थे। त्यसमा जे होस् सेयर लगानीकर्ता धेरैले चाहिँ त्यही अनुसारको रियाक्ट गर्ने, त्यहाँ कमेन्ट गर्ने, त्यही अनुसारका त्यहाँ प्रतिक्रिया लिने दिने काम पनि भइरहेको थियो। यसले चाहिँ जे होस् लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ अलिकति बिगार्छ होला नि यस्ता खालका हल्लाले त।
अब नेपालको क्यापिटल मार्केटमा कोही डेभलपमेन्ट ब्याङ्कमा लागेका छन्, कोही फाइनेन्समा लागेका छन् होइन, कोही ब्याङ्कमै लागेका होलान्, कोही इन्सुरेन्समा लागेका होलान्, कोही माइक्रो फाइनेन्स लागेका। अनि जस्तै ब्याङ्कको नराम्रो रिपोर्ट आउने बित्तिकै, त्यस्तो न्युज आउने बित्तिकै जो मान्छेले हाइड्रो किनेको छ अथवा डेभलपमेन्ट ब्याङ्क किनेको छ अथवा अर्को सेक्टर किनेको छ नि, त्यसलाई चाहिँ के लाग्दो रहेछ भने मैले यो ब्याङ्कको सेयर बेचाएर चाहिँ मेरो हाइड्रो किनाउन पाए चाहिँ अनि मेरो हाइड्रो बढ्थ्यो, अब यो ब्याङ्क डुब्दैछ हेर यो न्युज, अब तिमीहरू ब्याङ्क बेच मेरो हाइड्रो किन्दा भने आयो क्या। अब हाइड्रोको नराम्रो न्युज आउने बित्तिकै अर्को अब माइक्रो फाइनेन्सवालाले हेर हाइड्रोहरू यस्तो छ, हाइड्रो चाहिँ डुब्नेवाला छ, हाइड्रोको कमाइ नै हुँदैन होइन, खोलाले बगाउँछ, अब तिमीहरू हाइड्रो बेच। मान्छेले समग्र मार्केटलाई जो जस्तै सबैजना आफूले लिएको स्टक अथवा आफूसँग भएको सेक्टर होइन, अब कतिपय मान्छे त हामीले देख्छौँ स्टकै मैले लिएको स्टकै राम्रो छ, यो चाहिँ 3 गुणा हुन्छ, अरू चाहिँ घटेर जान्छ होइन। 200को राम्रै फन्डामेन्टल भएको ब्याङ्क पनि घटेर जान्छ, तर मैले लिएको 1000को स्टक चाहिँ अझै 3 गुणा हुन्छ जसको फन्डामेन्टल पनि राम्रो छैन, किनभने डिमान्ड सप्लाई हो, जसमा खेलाडी छ त्यो बढ्छ, त्यो टाइपको मान्छेहरू पनि धेरै छन्। अनि अब जस्तै जो मान्छेले चाहिँ अलिकति फन्डामेन्टल फन्डामेन्टल भनेर पहिलेदेखि कुरा गरिरहेछन्, उनीहरूले चाहिँ त्यो अरू नन फन्डामेन्टल स्टक जुन डिमान्ड सप्लाईको आधारमा चलिरहेको छ त्यो चाहिँ अब चल्दैन, त्यसको चाहिँ पालो सिद्धिसक्यो।
जस्तो आजको दिनमा तपाईँ त अब अलिकति यो सेयर लगानीकर्ताहरू माझमा पनि जे होस् अलि नजिक नजिक हुनुहुन्छ वा तपाईँले टेक्निकल्ली हेर्दा पनि ती सायद ती चिजबिजहरू देखिन्छन् पनि होला। आजको दिनमा सेयर बजारमा त्यो कुनै पनि कम्पनी वा सेयर बजारमा कारोबार गर्दाखेरि बुझेर कारोबार गर्ने लगानीकर्ता कति छन् पर्सेन्टेजका आधारमा, र अघि हामीले भने जस्तै हल्लाका भरमा हौवाका भरमा कारोबार गर्नेहरू कति छन् पर्सेन्टेजका आधारमा?
जो मान्छे 2021 को बुल पछि आएको तिनीहरू थोरै पर्सेन्टले बजार बुझेको छ। अनि अब उनीहरूलाई किनभने 2021 पछिको मार्केटमा कहिले पनि कम्पनी आफ्नो अर्निङ अनुसार होइन, डिभिडेन्ड क्यापेसिटी अनुसार त्यो अनुसार मार्केट चलेको छैन। अनि त्यो भएपछि मान्छेलाई के लाग्छ भने अरूले जुन बढ्छ भन्छ, आफूले गरेको अलिअलि अध्ययन गरेको छ, अलिअलि रिसर्च गरेको छ भने त्योभन्दा पनि अरूले भनेको कुरा, फलानुले भनेको, फलानु ग्रुपले भनेको, फलानु ब्रोकरले भनेको कम्पनी चाहिँ बढ्छ भन्ने मान्छेमा भ्रम छ। मान्छेलाई चाहिँ फन्डामेन्टलमा मैले राम्रो डिभिडेन्ड 10 रुपियाँ डिभिडेन्ड दिने कम्पनी 200 300मा पाछ भने किनेर बढ्छ भन्ने भन्दा फलानु ब्रोकरले भनेको अथवा फलानु ग्रुपले भनेको, फलानु मान्छेले भनेको बढ्छ भन्ने भ्रम छ। किनभने त्यो आफ्नो एनालाइसमा जुन हिसाबले हामीले लो पी भएको कम्पनी किन्ने भन्छौँ, लो पिबी भएको होइन, अब त्यो जुन फाइनेन्सियल हेरेर होइन किन्ने भन्छौँ, त्यस्तो टाइप कम्पनीले त्यति रिटर्न दिएको छैन। अनि मान्छेलाई चाहिँ के भ्रम छ भने अब जहिले पनि यस्तै हो होइन, जहिले पनि सत्य चाहिँ जहिले पनि लो क्यापै बढ्ने हो, किनभने अन्तिमको 1-1.5 वर्ष 2 वर्षमा लो क्याप कम्पनी बढेको भएर फ्युचरमा पनि जहिले पनि बढ्ने भनेको लो क्याप मात्र हो होइन। अब बढ्ने भनेको खेलाडी लागेको स्टक मात्र हो, मार्केट आफै बढ्दैन। अब मार्केट बढ्यो भने पनि खेलाडीले बढाए, घट्यो भने पनि खेलाडीले घटाए, अब दुई चारजनाले मात्र मार्केट कन्ट्रोल गर्न सक्छ। अहिले चाहिँ यो पछि मार्केटमा आउने मान्छेको पुरै साइकोलोजी चाहिँ यसमै डिपेन्डेन्ट भयो र त्यो मान्छेहरूले चाहिँ अब आफूले अलिअलि नलेज थियो भने पनि त्यो नलेजलाई त्यागेर यसमै विश्वास गरेर लागिसके। यो टाइपको मान्छे भनेको 60-70% भन्दा ज्यादा होला
भनेको हावाका भरमा वा कसैले भनिदिएका भरमा कारोबार गर्ने
भरमा लाग्ने। अब कोही मान्छे जो अपरेटर छ उसँग नलेज भए पनि उसले अरूलाई त्यही भनेर गुमराह गरिरहेको छ होइन। जस्तै लिमिटेड मान्छेहरू छन्, अब जो मान्छेले राम्रो पहुँच राख्छन्, जसले स्टकहरूमा जसको फन्डामेन्टल नलेज, टेक्निकल नलेज पनि छ, तर उनीहरूले आफ्नो फाइदाको लागि ठिक कुरा गर्नुभन्दा आफूलाई फाइदा हुने कुरो गर्ने।
भनेको आजका दिनमा 30% मान्छे वा 30% सेयर लगानीकर्ताले मात्रै बजार बुझेर लगानी गर्छन् आजको दिनमा।
बुझ्ने मान्छे 30 भन्दा ज्यादा पनि होलान्, तर उनीहरूलाई बुझेको नलेजमा, पढेको नलेजमा भन्दा अरूको कुरामा विश्वास छ के
ए भनेको यस्तो हो, हावाका भरमा वा कसैले भनेका भरमा कारोबार गर्ने चाहिँ 70% छन्।
70%। अब कोही कोही मान्छेलाई नलेज भए पनि तर होइन, नलेज मेरो नलेजको काम छैन, फलानले भनेको चाहिँ बढ्छ, ब्रोकरले भनेको चाहिँ बढ्छ, खेलाडी लागेको चाहिँ बढ्छ, लो क्याप चाहिँ बढ्छ। त्यो भएर चाहिँ अन्तिमको 1-1.5 वर्षमा हामीले हेर्छौँ भने त्यस्तै लो क्याप कम्पनीहरू बढे पनि घटे पनि होइन, त्यही पनि 100-200% भन्दा ज्यादा रिटर्न दिएको कम्पनी थुप्रै छन् होइन। जुन कम्पनीको चाहिँ पेड अप क्यापिटल केही करोडमा छ, अरबभन्दा मुनि छ, त्यस्तो कम्पनी 2-3 गुणा 3-4 गुणा रिटर्न दिएको, 5 गुणा रिटर्न दिएको पनि हामीले देख्यौँ। अब राम्रै कम्पनी, राम्रै डिभिडेन्ड दिने कम्पनीहरू जो लार्ज क्याप छन् भने उनीहरूले दुगुना रिटर्न पनि दिन सकेको छैनन्। हामीले यही साइडवेज मार्केटमा हेऱ्यौँ भने जस्तै जो राम्रो हाइड्रो पावर कम्पनीहरू छ जसले चाहिँ 10-15% डिभिडेन्ड दिन्छ त्यो पनि अहिले 300 350मा आइरहेछन् होइन। जो नयाँ आएको लो क्यापहरू हो नि त्यसको मूल्य 600-700 800 छ क्या, जसले डिभिडेन्ड पनि दिन सक्दैन, अहिलेसम्म दिएको पनि छैन, दिने क्षमता पनि छैन। किन भन्दा अब त्यही डिमान्ड सप्लाईको कारणले हो, मान्छेले चाहिँ त्यस्तै कम्पनी बढ्छ, लो क्याप बढ्छ भन्ने चाहिँ मान्छेमा एकदमै भइसकेको छ। तर एउटा बढ्नेको त एउटा लिमिट त हुन्छ, एउटा सीमा त हुन्छ होइन। जहिले पनि त्यही बढेर त्यही माथि जान्छ र फन्डामेन्टल कम्पनी, राम्रो कम्पनी, लार्ज क्याप चल्दैन भन्ने सिद्धान्तले चाहिँ मार्केट चल्नेवाला छैन। हामीले यही लो क्याप कम्पनीहरू, यही हाइड्रो अहिले जुन 400-500 600मा छ, यस्तै टाइपको हाइड्रोहरू कुनै बेला 50-60 रुपियाँमा पनि देखेको हो नि होइन। त्यो 50-60 रुपियाँ आउने बेला पनि राम्रै फन्डामेन्टल भएको कम्पनी त 600-700 500-600 थियो। अहिले अब त्यो 500-600 जाँदा पनि राम्रो कम्पनी 150-200मा आइरहेछ। खास गरी राम्रो कम्पनी भनेको चाहिँ मैले त्यति मात्र मान्छु जुन कम्पनीले लगातार नाफा कमाउन सकेको छ। नेपालको हकमा अहिले बिजनेस ग्रोथ त छैन, मन्दीको टाइममा धेरै बिजनेस ग्रोथ छैन। जुन कम्पनीले प्रत्येक वर्ष नाफा कमाउन सकेको छ र जुनले 2-4% मात्र भए पनि प्रत्येक वर्ष डिभिडेन्ड दिएको छ। अब डिभिडेन्ड यिल्ड त अहिले मन्दीको टाइममा पाइँदैन होइन, तर डिभिडेन्ड दिएको र नाफा कमाउन सकेको, प्रत्येक साल कमाउन सकेको कम्पनीलाई हामीले नेपालमा राम्रो भन्न सकिन्छ। त्यो कम्पनी चाहिँ के हुन्छ भने तपाईँलाई किन्नुभयो र घटेर गयो भने पनि तपाईँले 2-3 वर्ष 3-4 वर्ष होल्ड गर्दै गर्दा डब्लुएसी चाहिँ केही न केही म्यानेज हुन्छ क्या, तपाईँले बोनस अथवा डिभिडेन्ड पाइरहनु भएको छ भने।
जस्तो मैले तपाईँले केही समय अगाडि अहिलेको समयमा चाहिँ सेयर मार्केटमा वा नेपालको सेयर मार्केटमा ट्रेडिङ सेक्टर कुन हो भनेर सोद्धाखेरि तपाईँले फाइनेन्स भन्नुभएको थियो है। अहिले चाहिँ के छ, फाइनेन्सको स्थिति के छ, ट्रेडिङ सेक्टर फाइनेन्स हो कि होइन?
ट्रेड गर्नको लागि अहिले पनि हाइड्रो र फाइनेन्समा मोमेन्टम छ। खास गरी अहिले चाहिँ फाइनेन्समा अझै बेटर छ, किनभने दुई तिनवटा जुन एकदम नेगेटिभिटी भएको फाइनेन्सभन्दा बाहेक अरू फाइनेन्सहरू पनि जस्तै हामीले 1.5 महिनामा हेर्छौँ भने 25 देखि 30% 40% घटेको छ। त्यो घटेको प्राइस भनेको त पहिला पुगेको प्राइसबाट 1-1.5 महिनामै त्यति पाउनु भने त्यो डिस्काउन्ट पाएको हो नि त। किन 1-1.5 महिनामै अब केही केही कमजोरी फाइनेन्स छ त्यसलाई हटाइदिउँ, तर ठिकै खाले फाइनेन्स पनि 40% 30% घटेछ भने हामीले त्यो बेला नकिनेर अहिले 30% तल पाउनु भनेको त यहाँबाट घटेर गए पनि त अब त 30% अलरेडी घटिसक्यो भने अब घट्ने स्कोप त कम छ। र बढ्ने टाइममा मार्केट बुलिस हुँदाखेरि मार्केटमा ठुलो स्विङ आउँदाखेरि फाइनेन्स नबढ्ने त होइन, कहिले पनि स्विङमा नबढेको छैन। र त्यो भएर हामीले जुन फाइनेन्सको चाहिँ एकदमै नेगेटिभिटी छ होइन, जुनमा चाहिँ अब तपाईँको एनपिएल 30% 25% पुगेको छ, त्यो चाहिँ लिनु भएन, त्यसमा चाहिँ अब रिस्क हुन्छ होइन। कुनै बेला के
भनेको अहिले पनि फाइनेन्स र हाइड्रो चाहिँ ट्रेडरका लागि ठिक छ, ट्रेडिङका लागि,
ट्रेड गर्नको लागि अहिले पनि ठिक छ, किनभने हामीले खास गरी फाइनेन्स 30% 35% डिस्काउन्टमा पाइरहेछौँ ट्रेड गर्नको लागि, त्यो पनि ठिक छ। अस्तिको अब फेरिमा हामीले चाहिँ बुल मार्केट जान्छ भन्दैछौँ नि त होइन, बुल मार्केट जान्छ भन्दैछौँ, मार्केट 3200 कट्छ भन्दैछौँ भने अस्ति 2 महिना अगाडि 800 पुगेको फाइनेन्स आज 500मा आइरहेछ भने मार्केट 3200मा त्यो 800 त कसो नपुग्ला होइन। त्यो पुग्यो भने त त्यहाँ त 500मा 300 त फाइदा हुनेवाला छ। त्यो त राम्रो प्रफिट मार्जिन, हामीले धेरै सोच्नु पनि परेको छैन। त्यही अस्ति भर्खर पुगेको प्राइस यदि मार्केट कम्पनी चाहिँ हेर्नु पऱ्यो।
तर कम्पनी चाहिँ हेर्नु पर्यो। जस्तो यो बैङ्क वित्तीय संस्थाका कुरा गर्दै गर्दाखेरि बजारमा पछिल्लो समय केही बैङ्कहरू डुब्न लागे भन्ने सम्बन्धका आशयका समाचारहरू पनि सार्वजनिक भए। दुर्गा प्रसाईले सामाजिक सञ्जालमै पनि 11वटा बैङ्क डुब्दैछन् भनेर स्ट्याटस पनि सेयर गर्नुभएको थियो क्यारे। पछिल्लो आज मात्रै, हिजो आज मात्रै पनि उहाँले फेरि एउटा पोस्ट सेयर गर्नुभएको छ, मैले भनेको मिल्दैछ, बैङ्कहरू डुब्दैछन् भनेर फेरि लेख्नु भएको छ। यसमा चाहिँ कतिको सत्यता छ वा बैङ्कहरू डुब्ने स्थितिमा पुगेका हुन् वा के हुन्?
अहिले नै हामीले ब्याङ्क डुब्छ भन्ने स्थिति छैन, तर कस्तो हो भने धेरै जमातले जस्तै ब्याङ्क रन अथवा ब्याङ्क डुब्ने स्थिति भने कस्तो हुन्छ भने भोलि एउटा ब्याङ्कको अब दुर्गा प्रसाईले नै भनेको कुरो धेरै मान्छेले पत्याउँदैनन् होइन, अलि विश्वासिलो मान्छे, अलि सबैले पत्याएको मान्छेले चाहिँ मानौ भोलि एउटा नाम XYZ नामको ब्याङ्क चाहिँ डुब्दैछ, त्यहाँ छ पनि पैसा निकालिहाल्नु भन्यो भने अनि 2000 जना मान्छे एकैचोटि मोबाइल ब्याङ्किङबाट पैसा निकाले, 2000 जना मान्छे शाखामा पैसा निकाल्न गयो भने त्यो ब्याङ्कको 4000 जनाको सबै डिपोजिट गर्ने डिपोजिट फिर्ता गर्ने सबै शाखासँग पैसा त नहुन सक्छ।
नहुन सक्छ।
कोही एकजना मान्छेले पनि पैसा फिर्ता पाएन भने 2000 जना एउटा ब्रान्चमा गयो अरे, मानौँ एक कोटेश्वरको ब्रान्चमा गयो अरे, त्यो ब्याङ्क कहिले एउटा न्युजमा आयो अथवा कोही मान्छेले भनिदियो डुब्दैछ, त्यो भएर 2000 मान्छेको 2000 जना सबैलाई पैसा फिर्ता गर्ने, एकजनालाई फिर्ता गर्ने पैसा पुगेन भने अब हो उसले त पैसा फिर्ता पाएन, उसलाई त साँच्चीकै रिस्क लाग्यो नि त। अब उसले अरूलाई भन्छ कि अनि अर्को ब्रान्चमा जान्छ। अब जब कि त्यो ब्रान्चमा पाएन अर्को ब्रान्चमा तीको मान्छे छ, त्यो मान्छे पनि अर्को ब्रान्चमा गएर पैसा निकाल्नु परेपछि त यदि मैले डिपोजिट गरेको पैसा नदियो भने त मलाई त डुब्छ जस्तो लाग्नु स्वाभाविक हो। अनि त्यो न्युजले गर्दा धेरै मान्छे पैसा निकाल्न गयो भने ब्याङ्कले त त्यो पैसा लगानी गरेको छ, दिन सक्दैन, अनि त्यो भनेको डुब्ने बाटो नै हो नि होइन।
सहकारी पनि त्यसरी नै सुरु भयो।
सहकारी नै त्यसरी भएको। जस्तै अहिले केआरबिएलको अहिले पनि मान्छेले सबैले पैसा निकाल्न पाएको छैनन्
नेपालगञ्जकोमा भएको केन्द्रीय कार्यालयमा त कति धेरै मान्छेहरू भिड गरेर झगडा गरिरहेको थिए।
होइन, धेरै जस्तो ब्रान्चमा धेरै जस्तो ठाउँमा त्यहाँ पैसा निकाल्न पाएको छैनन् भनेपछि अनि त्यो मान्छेले पहिला सहकारीमा पैसा निकाल्न नपाएको अनुभव छ, त्यहाँ निकाल्न नपाएको अनुभव छ। अब यस्तो दुर्गा प्रसाई भन्दा कोही विश्वसनीय न्युज अथवा स्रोतबाट चाहिँ आयो र मान्छे एकैचोटि त्यो ब्याङ्कमा पैसा लिन दौडियो भने त्यसलाई ब्याङ्क रन भन्छन्। त्यस्तो स्थिति हो भने अब ब्याङ्कले डिपोजिट फिर्ता गर्न नसक्यो भने त डिपोजिटरको लागि त डुबेकै बराबर हो। अब त्यो हुने सम्भावना चाहिँ छैन भन्न सकिँदैन, तर अहिले ब्याङ्कको फाइनेन्सियल हेर्दा होइन, जस्तो लिक्विडिटी हेर्दा अब ब्याङ्किङ प्रणालीमा जति लिक्विडिटी छ, ब्याङ्कले जति पैसा बस्केर, यदि लिक्विडिटी टाइट भएको भनेको सिडी रेसियो 90 माथि भएको भनेको ब्याङ्कमा पैसा छैन भन्ने हो। अहिले त अब कुनै ब्याङ्कको 60-70% पनि छ भने त्यत्रो धेरै पैसा छ भने अब ब्याङ्कले अहिलेसम्म पैसा फिर्ता गर्न, डिपोजिटरलाई पैसा फिर्ता गर्न सक्ने स्थिति जबसम्म हुन्छ तबसम्म ब्याङ्क डुब्दैन। डुब्ने स्थिति भनेको डिपोजिटरलाई
गभर्नर, राष्ट्र ब्याङ्कका गभर्नरले पनि एउटा सार्वजनिक कार्यक्रममा राष्ट्रिय वाणिज्य बैङ्कको वार्षिक उत्सव कार्यक्रममा भन्नुभएको थियो, कुनै पनि निक्षेपकर्ताको पैसा डुब्दैन, कुनै पनि ब्याङ्क डुब्न दिँदैनौँ भनेर भन्नुभएको थियो। खैर अब त्यो कसले हल्ला चलाउँछन् भन्ने तपाईँले भने जस्तै अलिक विश्वासिलो मान्छे आएर चाहिँ यस्तो यस्तो भन्न थाल्यो भने चाहिँ भोलि त्यसले फरक पनि पार्ला, किनभने सहकारीको अनुभव अझै पनि धेरैजना जनताले बिर्सिसकेको स्थिति पनि छैन। जस्तो हामी सरसर्ती यो बैङ्क वित्तीय संस्थाकै कुराकानी गर्दै गर्दाखेरि अहिलेको स्थितिमा चाहिँ यो डेभलपमेन्ट बैङ्कहरूको अवस्था के छ?
ब्याङ्कभन्दा डेभलपमेन्ट ब्याङ्कको अलिक कमजोर छ, फाइनेन्सको झनै कमजोर छ। जस्तै हामीले हेऱ्यो भने जुनको थोरै क्यापिटलको संस्था हुन्छ नि त्यो पहिला डुब्ने चान्स छ। सहकारीहरू सानसानो थिए, कोही मान्छेले 2-3 करोड 4-5 करोड पैसा खाइदियो भने पनि अब किनभने सहकारी मान्छेले 10,000 20,000 50,000 बचत गरे हुन्छ, अनि जम्मा 10-15 करोडको सहकारी हुन्छ होइन। अब त्यो डुब्ने सजिलै भयो नि त, थोरै पैसामा थोरै पैसा तलमाथि भयो भने सहकारीले धेरैको डिपोजिट अहिले पनि फिर्ता गर्न नसकेको स्थिति छ होइन। कति मान्छेले पाएको छैनन्, हुन त कति सहकारी राम्रो चलेको पनि छ चाहिँ। अनि जति कम क्यापिटलको भयो त्यो चाहिँ डुब्ने खतरा ज्यादा हुन्छ। सपोज हामीले चाहिँ अर्को बिजनेस जस्तै हो, यदि मानौँ तपाईँले चाहिँ 2 लाख लगानी गरेर एउटा पसल खोल्नुभयो भने तपाईँकोमा जस्तै कोभिडको केही टाइममा तपाईँले 1 महिना 2 महिना पसल बन्द गर्नु पऱ्यो भने बिजनेस भएन भने तपाईँको 2 लाख त सिद्धिन्छ। तर तपाईँले 2 करोड लगानी गरेर खोलेको पसल त 3 महिना बिजनेस नभए भने तपाईँको डुब्दैन नि त। त्यो भएर जति कम क्यापिटलको संस्था हो डुब्ने चान्स बढी हुन्छ। त्यो हिसाबले हामीले रिस्कको वाइज हेर्दा चाहिँ फाइनेन्सहरू रिस्कमा हुन्छ, डेभलपमेन्ट ब्याङ्कहरू अझै रिस्कमा हुन्छ। फेरि म्यानेजमेन्ट राम्रो छ भने त्यो कम क्यापिटल भए पनि चल्न सक्छ, तर म्यानेजमेन्ट कस्तो छ भन्ने हो। नेपालमा धेरै संस्थाहरूमा म्यानेजमेन्टको प्रब्लम चाहिँ छ होइन। अब ब्याङ्कै म्यानेजमेन्टमा प्रब्लम छ होइन, डेभलपमेन्ट ब्याङ्कको छ भने फाइनेन्सको म्यानेजमेन्ट नहुने भन्ने कुरो छैन। त्यो रिस्क चाहिँ छ र हामीले रिस्क हेर्दा चाहिँ त्यो भएर हामीले आफ्नो डिपोजिट सेभिङहरू गर्दा चाहिँ सकेसम्म ठुलो क्यापिटलको संस्थाहरू जसको स्थिति राम्रो छ त्यहाँ गऱ्यो भने हुन्छ। हामीले अब एनपिएलहरू नै हेर्ने भने नि फाइनेन्सहरूमा डेभलपमेन्ट ब्याङ्कहरूमा 30-40% पुगेको देखिन्छ भने ब्याङ्कहरूमा त छैन। मान 2-4% लुकायो नै भन्दा नि 5-6% छ, 2-4% लुकायो नै भन्दा नि त्यो डुब्ने लेभलको त होइन नि त। त्यसरी हामीले मान्न सकिन्छ। अब कतिले त सबैले लुकाछन् भन्न पनि मिल्दैन होइन, जति देखाएको छन् कोही कोही त सही पनि होला विवरणहरू।
यो सेयर बजारकै कुरामा फर्क्यौँ फेरि एकपटक। यो सातामा देखिएको भोल्युमले चाहिँ के सङ्केत गर्छ?
अघिल्लो हप्ताहरूको भन्दा राम्रो भोल्युम आएको छ र ग्रिन क्यान्डलमा छ। जस्तै हामीले विकली क्यान्डल हेऱ्यो भने ठुलो ग्रिन क्यान्डल छ, भोल्युम राम्रो छ र अब चाहिँ रिपोर्टहरू पनि आइसक्यो। अब ब्याङ्कहरूमा रिस्क छैन अथवा संस्थाहरूमा त्यति ठुलो रिस्क छैन भनेर मान्छेले पत्याएर बाइङ सुरु गरेको भनेर भन्न सक्छौँ। किनभने गएको हप्ताको भोल्युमहरू विकली क्यान्डलमा भोल्युमहरू डेली क्यान्डलमा होइन कम थियो। अनि रिपोर्ट आउँछ, अब नराम्रो आउँछ कि घट्छ कि नबेचेर बस्नुपर्ने हो कि रिपोर्ट कुरौँ भन्ने मान्छेहरू थिए। र यो हप्तामा ठुलो ग्रिन क्यान्डलमा धेरै भोल्युम आएको भनेपछि चाहिँ जो मान्छे वेट एन्ड सीमा थिए उनीहरूले पनि इन्ट्री गरे भन्ने टाइपको चाहिँ, किनभने ठुलो भोल्युमको बार र ठुलो क्यान्डल त्यसले चाहिँ बजारमा लगानीकर्ताहरूले यो हप्तामा इन्ट्री गरे भन्ने कुरो बुझ्न सकिन्छ।
बजारमा पछिल्लो समय यो रिलायन्स स्पिनिङ मिल्सको आइपिओको विषयको चर्चा पनि अलिकति चर्चामै छ भनौँ न। यो संसदीय समितिहरू पनि अलिकति सक्रिय भएको, स्वयं कम्पनीका पदाधिकारीहरू पनि आइपिओ ल्याउनका लागि लबिङ सुरु गरिरहेको, अर्कोतर्फ लगानीकर्ता चाहिँ होइन यो चाहिँ अलिकति गडबडी नै छ, यो एकदम महँगो मूल्य भयो, यो लगानीकर्तालाई चाहिँ डुबाउने गरी आउँदैछ आइपिओ भनेर फेरि सर्वोच्च जाने तयारी गर्दैछन् भन्ने कुरा पनि छ। यो रिलायन्सको आइपिओको विषयमा तपाईँको विचार वा पछिल्लो घटनाक्रमलाई कसरी हेर्नु भएको?
रिलायन्सको आइपिओमा हामीले पहिला पनि कुरा गरिसकेको, आइपिओ आउनुपर्छ होइन, तर त्यो भ्यालुएसनमा आउनु हुँदैन। त्यो रिपोर्टमा त्यो डाटा पनि ठिक थिएन, त्यो बेलाको रिपोर्ट नयाँ रिपोर्ट नयाँ एजिएम भइसक्यो, नयाँ भ्यालुएसन गरेर नयाँ रिपोर्टको आधारमा आउनुपर्छ आइपिओ। आइपिओ किन रोक्ने? कुनै संस्थाले आइपिओ जारी गर्न पाउँछ भने त्यो पहिलाको भ्यालुएसन त्यसै ठिक थिएन र त्यो भ्यालुएसन अनुसार अहिले निकाल्ने त कुरो भएन। त्यो त हामीले 2 वर्ष अगाडिको ब्यालेन्स सिटको आधारमा निकाल्न खोजिरहेछ। अहिलेको लेटेस्ट ब्यालेन्स सिट आइछ भने त्यसको आधारमा आउनु पऱ्यो नि त।
पुनर्मूल्याङ्कन हुनुपर्ने हो।
त्यो ब्यालेन्स सिटको 2 गुणा मूल्य लिन्छ, 3 गुणा लिन्छ भने पनि ठिक छ, तर पुनर्मूल्याङ्कन चाहिँ हुनुपर्छ र सकेसम्म अब यसलाई चाँडो गरेर संस्थागत लगानीकर्ताले पनि पुनः बिडिङ गर्नु पऱ्यो। त्यो भयो भने होइन, त्यही पैसामा पुनः बिडिङ गर्न दिए भयो, त्यो भयो भने 2-3 महिनामा ल्याउन सकिन्छ। अब संस्थागत लगानीकर्तालाई त्यही पैसा छँदैछ, त्यसमा पुनः बिडिङ गर भने अनि जसको जति पर्छ त्यो बिडिङ हुन्छ। अनि त्यसपछि नयाँ ब्यालेन्स सिटको आधारमा संस्थागत लगानीकर्ताले पनि बिडिङ गर्न पाउनु पऱ्यो, अनि त्यसपछि हुनु पऱ्यो।
अनि यो जुन मूल्यमा ल्याउन खोजिँदैछ त्यही मूल्यमा आयो भने चाहिँ
अब हामीसँग त के पावर छ र होइन, यो आउनु ठिक हुँदैन, किनभने त्यसले त्यति भ्यालु डिजर्भ गर्दैन क्या होइन। 900 900को त्यो भ्यालु त्यसले डिजर्भ गर्दैन र त्यो चाहिँ अब हामीले त आम जनतासँग के अप्सन छ र होइन, नियामक निकायले नै अब सरकारले राष्ट्रले नै त्यही चाहन्छ भने हामीलाई जति पर्सेन्ट कर उठाउँछ हामीले त 35% कर उठाउने पनि तिर्नु परिरहेकै छ होइन, के तिर्ने त्यो बढी हो थाहा छ नि त। तर हामीले त अब होइन यो ठिक होइन भन्नभन्दा के नै गर्न सकिन्छ र त्यो कुराहरू हो। तर यदि कोही पनि अब धितोपत्र बोर्डले नै यसमा इनिसिएसन लिएर यसलाई चाहिँ पूर्ण प्रक्रिया सुरुदेखि गरौँ, एप्रुभ तिमीहरूको हुन्छ, सुरुदेखि प्रोसेस गरौँ भन्यो भने हो, त्यो भयो भने चाहिँ सबैलाई फेयर हुन्छ।
समिति गठन गरेछ भन्ने कुरा सुन्नमा आएको थियो।
कम्पनीलाई पनि आइपिओ ल्याउने, उसको सेयरको भ्यालु मानौँ 900 1000 1200 छ भने त एक वर्षमै पुगिहाल्छ नि त। आइपिओ जारी गरेपछि खुल्ला मार्केटमा ट्रेड हुन्छ, ट्रेड हो भने 900 होइन उसको 2000 पनि पुग्न सक्छ नि राम्रो छ भने त। अब खुल्ला मार्केटले पुर्याओस् न होइन, त्यो अनुसार चाहिँ रिभ्यालुएसनमा जारी गर्यो भने 2-3 महिनामै जारी गर्न सकिन्छ, जारी गर्न दिनुपर्छ, जारी हुनुपर्छ, तर यो भ्यालुएसन ठिक छैन, त्यति मात्र कुरा हो।
अहिले धितोपत्र बोर्डले यो पाइपलाइनमा भएका कम्पनीहरूलाई आइपीओ को स्वीकृति दिने क्रम पनि चलिरहेको छ। कतिपयलाई दिइ पनि सकेका छ, कतिपय आउँदै पनि छन्। जे होस्, अब धितोपत्र बोर्डले चाहिँ आइपीओ को स्वीकृति दिन धमाधम सुरु गरिरहेको छ। यो आइपीओ यसरी आइरहँदाखेरि अब हुन त हामीले योभन्दा अगाडि पनि यो विषयमा चर्चा त गरेका थियौँ, लगानीकर्ताले आइपीओ भर्नुभन्दा अगाडि चाहिँ के कुरामा ध्यान दिनुपर्छ?
नर्मल्ली हामीले आइपीओ भर्दाखेरि अब लक्की ड्र सिस्टम हो होइन, तपाईँले यसरी 900 900को आइपीओ आउँछ भने चाहिँ सावधान हुनुपर्छ, होइन भने 100, 150, 200सम्मको आइपीओ आउँछ भने त्यसमा हामीले कम्पनीको फन्डामेन्टल कमजोरै भए पनि हामीले नाफा कमाउने चान्सेसहरू हुन्छ। नेपालमा चाहिँ के ट्रेन्ड छ भने कुनै पनि नयाँ कम्पनीको आइपीओ आएपछि लगानीकर्ताहरूमा पुरानो कम्पनीको सेयर बेचेर होइन, जस्तै मसँग एउटा पुरानो हाइड्रो छ अथवा पुरानो माइक्रो फाइनेन्स छ भने त्यो बेचेर अलिकति आइपीओ आएको सुरुमा त 300 250बाट ओपनिङ हुन्छ होइन, अनि त्यो 300 400सम्म ओपनिङ अर्डर हाल्दै जाने, अलिकति बढ्ने त्यो प्याटर्न छ। त्यो हिसाबले त्यो आइपीओ आएको कम्पनीहरूको चाहिँ 1-1.5 वर्षसम्म तलमाथि मोमेन्टमहरू हुन्छ, त्यसमा ट्रेड गर्न पनि सकिन्छ, त्यसमा इन्ट्रेस्ट ज्यादा हुन्छ क्या। जस्तै आजभन्दा 5 वर्ष अगाडि आइपीओ आएको कम्पनीभन्दा अबको एक महिनापछि चाहिँ लगानीकर्ताले अहिले भर्खर आइपीओ आएको कम्पनीमा ट्रेड गर्न चाहन्छन् क्या, इन्भेस्ट गर्न चाहन्छन् क्या, त्यसमा चाम धेरै हुन्छ। किनभने त्यो 5 वर्ष आएको त्यो धेरै गरिसक्यो, मान्छेले बिर्सी पनि सके, तर भर्खर भर्खर त्यो हटकेक जस्तो भर्खरै न्युजमा आएछ, भर्खरै आइपीओ आएछ होइन, यसको यस्तो रे उस्तो रे, त्यहाँ चर्चा परिचर्चा धेरै हुँदा त्यसमा चाहिँ ट्रेडरले पनि ट्रेड गरेर कमाउन सकिन्छ र त्यसले गर्दा चाहिँ त्यो लाइमलाइटमा हुन्छ नि त, त्यो चर्चामा हुन्छ नि त, चर्चामा भएपछि त मूल्य माथि जान्छ नि। त्यो भएर आइपीओ भर्नलाई तपाईँले फेयर भ्यालु पाउनु भएको छ अथवा फेयर भ्यालु त हामीले भ्यालुएसन क्यालकुलेसन नगरौँ, तपाईँले अब खासमा फेस भ्यालुमा आएकोमा त अहिलेसम्म डराउनु पर्ने स्थिति छैन, किनभने हामीले त आएपछि 400-500 600मा त बेचेरै निस्किने हो नि त, हामीले त्यो बोनस खानको लागि त किन्ने भन्ने त सबको होइन। अब बोनस खानको लागि किन्ने भन्ने मान्छेहरूले चाहिँ अब त्यो सोच्नु पर्यो, तैपनि एकचोटि बेचेर अनि त्यसपछि अर्को किन्न अप्सनहरू त हुन्छ। त्यो भएको भएर आइपिओमा चाहिँ डराउनु पर्ने स्थिति छैन, तैपनि पर्दैन। अब अस्तिको पनि परे होइन हामीलाई, हामीले पनि भरियो होइन, अरूको पनि त्यस्तै होला।
तपाईँको पनि परेन,
अब मानौँ न भर्ने मान्छे हुन्छ नि 18-20 लाख होइन, पर्ने हुन्छ 1 लाख 1.5 लाखलाई। अब त्यो भएर मैले त त्यति उम्मिदको साथ भर्दा पनि भर्दिनँ, तर कोही बेला पर्छ होला नि, त्यो राम्रै हो।
भर्न चाहिँ भर्नुभयो
खासमा भर्न त भरियो, किन नभर्ने भनेर, तर उम्मिद चाहिँ हुँदैन कि त्यो। अब यति किनभने अलि ठुल्ठुलो कम्पनीहरूको आयो जस्तै भने त अलि उम्मिद हुन्छ पर्ला कि भन्ने। अब हामीले हेर्दा पनि त धेरै जस्तो भ्युवरलाई परेको छैन नि त, मैले तपाईँले पनि म सर्कलमा हाम्रो साथीहरूसँग कुरा गर्दा पनि कसैलाई परेको छैन भन्छन् होइन।
छैन।
अनि त्यो भएपछि अब आइपिओको भरोसामा चाहिँ तपाईँले मार्केटबाट पैसा कमाउन सक्नुहुन्न। एकचोटि टाइम थियो जुन बेला चाहिँ आइपिओ नै महिनामा एउटा दुईवटा आउँथ्यो, एउटा आइपिओबाट 5-6 हजार कमाइ भइहाल्थ्यो, महिनामा 10-15 हजार त आइपिओबाटै कमाइ हुन्थ्यो, किनभने धेरै जस्तो पर्थ्यो क्या। मलाई याद छ लगातार 12-13वटा होइन, एक वर्षमा 16-17वटा आइपिओ पनि परेको छ क्या कुनै साल होइन।
ए,
त्यो बेला परेको थियो पर्ने बेला, किनभने अब त्यो भाग्यको कुरा हो अथवा त्यो बेला थोरै मान्छेले पनि भर्थे। भनेपछि अहिले त्यस्तो स्थिति छैन र आइपिओबाट पैसा कमाउँछु भनेर चाहिँ सोच्ने दिन चाहिँ गयो। त्यही पनि अब त्यति टाइम लाग्ने होइन, 2 मिनट 1 मिनटै काम हो, भर्दिने, त्यसपछि जे हुन्छ।
यो चाहिँ अन्तिम प्रश्न, स्टक एक्सचेन्जका विषयमा पनि बजारमा चर्चा व्यापक छ। लगानीकर्ताले अब नेपालमा नयाँ स्टक एक्सचेन्ज अपरिहार्य भयो भनेर भनिरहेका बेलामा सार्वजनिक लेखा समितिको बैठकमा एकजना सांसदले भारत जस्तो त्यति ठुलो देशमा त दुईवटा मात्रै स्टक एक्सचेन्ज छ भने नेपाल जत्रो सानो देशमा दुईवटा स्टक एक्सचेन्ज किन चाहियो भनेर प्रश्न उठाउनु भएको थियो। तपाईँ के भन्नुहुन्छ?
कस्तो हुन्छ भने एकजना सांसदले प्रश्न उठाउनु भयो नि, त्यहाँनिर लेखा समितिमा कतिजना सांसद हुन्छ, कम्तीमा 7, 8, 9 जना त हुनुहुन्छ होला होइन। अब अरू 5जनाले चाहिँ उठाएको त्यो चाहिँदैन भने भए फरक कुरा हुन्थ्यो, एकजनालाई त जे पनि लाग्न सक्छ
होइन, बहुमतका कुरा छोडिदिनु न, उहाँले के भन्नुभयो भन्ने कुरामा जाऊँ न एकछिन।
होइन। अब त्यो कुरामै टपिकमै जाँदाखेरि पनि नेपाल जस्तो देशमा किन चाहियो भन्दाखेरि जुन नेप्से छ त्यसले चाहिँ लगानीकर्ताको माग, लगानीकर्ताको आवश्यकता, इच्छा, जरुरत पुरा गर्न सकेको छैन, त्यो भएर चाहियो। यदि नेप्सेले चाहिँ अहिले भएको नेपालमा जति लगानीकर्ता छन्, कहिले 10-20 लाख होलान्, कहिले 50 लाख होलान्, जति लगानीकर्ता छन् त्यो सबै लगानीकर्ताको जरुरत, माग होइन, ट्रेडिङको इच्छा चाहना पुरा गर्न सक्ने हो भने नयाँ चाहिँदैन थियो। तर पुरा गर्न सकेको छैन, सबलाई थाहा छ। मार्केट टाइममै टिएमएस बिग्रिन्छ होइन, एफएनओ भनेर हामीले कराएको कति भइसक्यो होइन। अब धेरै कुराहरू छ नि। अब त्यो भएको कारणले गर्दा अहिले पनि हामीले नयाँ स्टक एक्सचेन्ज नल्याउने र यही नेप्सेलाई छोडिदिने हो भने अझै 2-3 वर्षमा हाम्रो पुरा हुँदैन। जुन हामीले इन्टरडे ट्रेड गर्ने भन्छौँ होइन, फ्युचर अप्सन भन्छौँ होइन, अर्को ट्रेडेबल इन्डेक्सको कुराहरू गर्छौँ, त्यो पुरा हुनेवाला छैन। अनि जो जस्तै लगानीकर्ता पनि जनता हुन्, जनता जे चाहन्छन् होइन, जनताको लागि जे जरुरी छ त्यो काम नभए पनि हुन्छ भन्ने त कुनै पनि नेताको सोच होइन होला, होइन। किन ट्रेड गर्नेले राम्रोसँग ट्रेड गर्दा पाउनु पर्यो, उसको अधिकार कुरो हो नि त ट्रेडरको। अनि ट्रेडरलाई अधिकार ए नेप्सेले दिन सक्छ भने चाहेको थिएन, तर अहिले पनि म ढुक्क छु नेप्सेकै स्थितिबाट यो हामीले 2-4 वर्ष 5 वर्ष अझै पाउनेवाला छैनौँ। त्यो भएर हामीलाई त ट्रेड गर्न सबै उपकरण चाहियो, जुन हाम्रो ट्रेडरको अधिकारको कुरा हो होइन। ट्रेडरको इच्छा चाहना त पुरा गर्ने नेप्सेमा क्षमता हुनु पर्यो। यदि नेप्सेको क्षमता छैन, नेप्सेले पुरा गर्न सक्दैन भने नयाँ चाहिने हो। र हामी सबैलाई थाहा छ नेप्सेले टिएमएस त बनाउन सकेको छैन यत्रो वर्षमा, मार्केट टाइममा गइरहन्छ भने अब अर्को ट्रेडेबल इन्डेक्स के गरी बनाउला? नेप्से 30 बनाउने भनेको थियो, त्यो पनि पूर्ण रूपमा ट्रेडेबल थिएन, त्यो पनि रोकिरहेको स्थिति छ होइन। अब त्यो भएपछि यसरी नेप्सेले काम गर्न नसकेको खण्डमा अर्को चाहिन्छ होइन। हामीलाई चाहिँ चाहिँदैन, हामी ट्रेडै गर्दैन, हामीलाई इन्टरडे पनि चाहिँदैन, केही पनि चाहिँदैन होइन, हामीलाई यस्तै ठिक छ भन्ने त सोच होइन होला होइन।
उहाँ जसको हामी कुरा गरिरहेछौँ अर्जुन नरसिंह केसी, उहाँको अर्को त्यहाँ अभिव्यक्ति पनि दिनुभएको थियो उहाँले, यो नेपालमा किन दुईवटा चाहियो भन्ने सँगसँगै चाहिँ नयाँ स्टक एक्सचेन्जमा चाहिँ ठुलो बार्गेनिङ भयो हुँदैछ भन्ने उहाँको अर्को अभिव्यक्ति पनि थियो। कहीँ कतै चाहिँ यो बार्गेनिङ गरेर नयाँ स्टक एक्सचेन्ज ल्याउनु पनि गलत हो भन्ने उहाँको आशय थियो, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ ठिक कुरा हो। यदि यहाँ पैसाको चलखेल भ्रष्टाचार चाहिँ हुनु हुँदैन, नयाँ स्टक एक्सचेन्ज चाहिएको छ होइन, मार्केटलाई जरुरत छ, त्यो आउनुपर्छ। तर त्यो आउने भनेर त्यहाँ पैसाको चलखेल हुने, भ्रष्टाचार हुने, अनियमितता हुने त्यो चाहिँ हुनु हुँदैन। त्यो कुरा चाहिँ ठिक हो, त्यसमा चाहिँ समर्थन, किनभने बिना जसले सञ्चालन गर्ने हो उसले बिना भ्रष्टाचार होइन, पैसाको चलखेल नगरिकन लगानीकर्ताको हितमा काम गर्नको लागि नयाँ स्टक एक्सचेन्ज चाहिँ चाहिएको छ। यो दोस्रो कुरा चाहिँ उहाँले भनेको कुरामा हामीले पनि सपोर्ट गर्नु, त्यो चाहिँ ठिक कुरा। यहाँ पैसाको चलखेल चाहिँ हुनु हुँदैन।
तर अलिअलि दक्षिणा नबुझाइ नयाँ स्टक एक्सचेन्ज आउँछ भन्ने कुरामा अझै पनि शङ्का चाहिँ छ लगानीकर्तामा। शङ्का होइन, अब त्यो ओपन सेक्रेट जस्तै हो भन्छन् धेरैले।
अब हामीले पैसा दिने पनि होइन, लिने पनि होइन, हामीसँग सरकारको कुरा छैन। हामीले चाहिँ के भन्न सक्छौँ भने त्यो हुनु हुँदैन, हामीले जे सही हो त्यो मात्र भन्न सक्छौँ होइन। अब यदि कसैले त्यस्तो पैसा लिने दिने गरेको छ भने त्यहाँलाई कारवाही गर्नु पर्यो,
सही प्रक्रियाबाट आउनु पर्यो र त्यसले चाहिँ लगानीकर्ताको जनताको चाहना पुरा गर्नु पर्यो, जुन नेप्सेले पुरा गर्न सकिरहेको छैन।
सही प्रक्रियाबाट आउनु पर्यो, पुरा गर्नु पर्यो, सकिरहेको छैन। अनि यदि कसैले त्यो पैसाको लेनदेन गर्छन् भने तिनीहरूलाई अध्ययन अनुसन्धान गरेर के गरेर हुन्छ, तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्यो।
नियामकको हैसियत त हामीलाई थाहा छँदैछ। हस्, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय शम्भु।
हवस् त आजको लागि कार्यक्रम शेयरबाणी यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन्ड एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईँका प्रश्न र जिज्ञासालाई हामी कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।